माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले प्रस्ताव गर्नुभएको वैकल्पिक विकास वित्त परिचालन विधेयकका सम्बन्धमा आफ्ना केही कुराहरू भन्न गइरहेको छु। पछिल्लो चरणमा सम्माननीय सभामुख महोदय, विकास भनेको राज्यको दायित्व नभएर जनताको अधिकारसँग जोडिएको विषय भयो र पछिल्ला दिनहरूमा हामीले हेऱ्यौँ भने हामीले बजेटको कुल हामी 18-19 खर्बको बजेटको कुरा गर्दै गर्दा 13-14 खर्बको बजेट समग्र देशको परिचालनमा चाहिँ हामीले खर्च गर्ने गरेको अभ्यास हामीले देखिरहेका छौँ, जसले गर्दा हामीले विकास निर्माणको काममा 1 वा 2 खर्ब जति मात्रै रुपैयाँ लगानी गरिरहेका छौँ र त्यसले आवश्यक रूपमा दिनुपर्ने प्रतिफल दिइरहेको छैन र अर्कोतर्फ नयाँ पुस्ता नै आक्रान्त भएर देशमा त्यत्रो ठुलो जेनजी आन्दोलनसम्मको हामीले परिघटना देख्न पुग्यौँ। त्यही भएर त्यो जेनजी आन्दोलनको त्यो जुन मर्म छ र जसले देशमा स्थायित्व आओस्, समृद्धि आओस्, रोजगारीका स्रोत समृद्धि होस् भन्ने जुन आकाङ्क्षा छ त्यसलाई सम्बोधन गर्न भनेर यो वैकल्पिक वित्त अल्टरनेटिभ क्यापिटल फर्मेसनको लागि जुन गरिएको प्रस्ताव यो जुन विधेयकले गरेको छ त्यसलाई म हृदयबाट नै स्वागत गर्न चाहन्छु। यसमा 1 खर्ब बराबरको चाहिँ एउटा अधिकृत पुँजीको व्यवस्था गर्ने भनेर भनिएको छ, जसको चुक्ता पुँजी 25 अर्बको गराउने र 51% चाहिँ नेपाल सरकारले लगानी गर्ने भनेर एउटा ठुलो क्यापिटलको चाहिँ हामी फर्मेसन गर्छौँ र त्यो कोषले चाहिँ गएर विभिन्न परियोजनाहरूमा आफैले कम्पनी खडा गरेर हुन्छ वा जोइन्ट भेन्चरको रूपबाट चाहिँ लगानी गर्न सकिन्छ भनेर गरेकोलाई मैले एकदम स्वागत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, 16औं यो जुन आयोजना छ अहिले चलिरहेको 81-82बाट 85-86सम्मको, त्यसले पनि लगभग हाम्रो ऊर्जामा चाहिँ हामीले लगभग 11,000 मेगावाट उत्पादन गर्ने भनेर भनेका छौँ। यसको लागि चाहिने आवश्यक स्रोत साधन भोलिका दिनमा हामीले चाहिने भनेको रेल, पूर्व पश्चिम रेल मार्ग भनेर सधैँ भनिरहन्छौँ। अब पुँजी नै नभएपछि कसरी हुन्छ र यसरी अल्टरनेटिभ फर्मेसनको रोहबाट नेपाल सरकारले जुन यो विधेयक मार्फत गर्न खोजिरहेको छ यसलाई हामीले स्वागत गर्नुपर्छ जस्तो लागेको छ। अन्त्यमा जुन यो इक्विटीबाट वा बोन्डै जारी गरेर वा ऋणै जारी गरेर जुन यो कोषले लगानीहरू आयोजनाहरूमा लगानी गर्ने भनेको छ, यसमा एउटा थप आयोजना पनि जस्तो हाम्रो विद्युत, वैकल्पिक ऊर्जा, औद्योगिक क्षेत्र, सडक, पर्यटन भनेर हामीले भनेका छौँ। तर हामीले यहाँ यसो हेर्दै गर्दाखेरि मैले डिफेन्स मेकानिजममा पनि हामीले यो कोषले लगानी गर्न पाउने गरेर व्यवस्थापन गर्न सकियो भने, किन भन्दाखेरि हामी एउटा आफैमा सानो देश छौँ, सानो राष्ट्र छ, हाम्रो भौगोलिक अखण्डतालाई पनि हामीले सुरक्षा गर्नुपर्नेछ। त्यही भएर भोलिका दिनमा हामीले हाम्रो डिफेन्स सिस्टमलाई पनि अलिकति बलियो बनाउन यो विधेयकले त्यो सम्मलाई पनि सम्बोधन गर्न सक्यो भने त्यसले राष्ट्रहितमा राम्रै कुरा गर्छ भन्ने मैले यति कुरा राख्दै यो विधेयकलाई स्वागत गर्छु। हस्, धन्यवाद।